सम्पूर्णलाई धन्यवाद। हाम्रो अध्यक्षको विवेकबाट पनि पुरस्कार वितरण कार्य सम्पन्न भएको छ। अब यसपछि हामी अर्को पुरस्कारको विधामा प्रवेश गरेका छौँ। हाम्रो काङ्ग्रेस चोक उपकेन्द्रमा एक वर्षमा सबैभन्दा बढी उत्कृष्ट कारोबार गर्ने अथवा हाम्रो संस्थाबाट उत्पादित वस्तुहरू खरिद गर्ने उपभोक्तालाई पनि हामीले पुरस्कृत, 3 जना उपभोक्तालाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। त्यसमा सबैभन्दा बढी कारोबार गरेर पुरस्कृत हुन सफल हुनुभएको छ सुनिता पौडेल, गैँडाकोट 5। कृपया अगाडि आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन र उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन हाम्रा प्रमुख अतिथि, हाम्रो संस्थाका अध्यक्ष एवं विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो काङ्ग्रेस चोक उपकेन्द्रमै कारोबारमा दोस्रो नम्बरमा कारोबार गर्न चाहिँ सफल भई पुरस्कृत हुनुभएको छ अम्बिका भट्टराई, गैँडाकोट 5। कृपया उहाँ अगाडि आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन र हाम्रो यही टिमबाट चाहिँ पुरस्कार हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दोस्रो नम्बरमा चाहिँ पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ गङ्गा पाठक, गैँडाकोट 4। कृपया अगाडि आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गङ्गा पाठक। अब पुरस्कारकै सिलसिलामा हाम्रो संस्थाबाट उद्योग तथा संस्थागत उपभोक्ताहरू पनि हुनुहुन्छ हाम्रो संस्थामा। ती उद्योग तथा संस्थाहरूमध्येबाट सबैभन्दा बढी कारोबार गरेर हाम्रो संस्थालाई सहयोग पुर्याउने रोयल आइसक्रिम उद्योगका प्रोप्राइटर श्री मोहन पौडेलज्यूलाई पनि हामी पुरस्कृत गर्ने गरेका छौँ। कृपया उहाँ अगाडि आइ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थागत उपभोक्ताको रूपमा हाम्रो सामानहरू उपभोग गर्ने चाहिने संस्था हुनुहुन्छ विजय श्री उपभोक्ता सहकारी संस्था लिमिटेड किसान मार्ट। कृपया उहाँको प्रतिनिधि अगाडि आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सहकारी संस्था लिमिटेड किसान मार्टको प्रतिनिधि कृपया हुनुहुन्छ भने अगाडि आई पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विभिन्न विधामा विभिन्न व्यक्तिहरूलाई पुरस्कृत गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। मैले पुनः शुभकामना मन्तव्यकै कार्यक्रमलाई जोड्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइरहेका छौँ। अब आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हालै सम्पन्न नेपाल बचत तथा ऋण सहकारी सङ्घको केन्द्रीय लेखा संयोजकमा निर्वाचित हुनुभएका इन्द्रराज ज्योति पौडेलज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस संस्थाका सञ्चालक समितिका सचिव समेत हुनुहुन्छ। यस गैँडाकोट दुग्ध उत्पादन तथा कृषि सहकारी संस्था लिमिटेड गैँडाकोट 8 का 30औं साधारण सभाका सभानायक एवं यस संस्थाका श्रद्धेय अध्यक्षज्यू, सिङ्गो नगरलाई महिलाको तर्फबाट प्रतिनिधित्व गर्दै, सिङ्गो नगरवासीको तर्फबाट प्रतिनिधित्व गर्दै उपमेयरको पदमा रहनुहुने यो पण्डितले नाम पनि बडो राम्रो जुराएछ, शान्ति, स्वभाव पनि शान्ति, नाम पनि शान्ति। श्रद्धेय प्रमुख अतिथि उपमेयर शान्ति कोइरालाज्यू, संस्थापक अध्यक्षज्यू, जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष एवं सहकारी महासङ्घ नेपालका पूर्व सञ्चालक श्रद्धेय केशव प्रसाद सापकोटाज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वगण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नगरपालिकाबाट नै सहकारीले अनुगमन गर्ने एक किसिमले भन्ने हो भनेदेखि स्थानीय सरकार भइसकेपछि सहकारी हेर्ने प्रमुख जो हुन्छ, केन्द्रमा रजिस्ट्रार हुन्छ, पालिकामा नगरपालिका, गाउँपालिका, महानगरपालिकामा, उपमहानगरपालिकामा प्रमुख हुन्छ रजिस्ट्रार। उहाँको र फेरि मेरो नाम एउटै छ। उहाँको अगाडि देवताको राजा भनेर देवेन्द्र छ, म इन्द्र मात्रै छु।
आदरणीय देवेन्द्र सर र अगाडि यस संस्थालाई राम्रो बनाउनको निम्ति, भावी दिशा निर्देश गर्नको निम्ति, कार्यक्रमलाई सभ्य र भव्यताका रूपमा सफल पार्नको निम्ति पाल्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू र आदरणीय आमा तथा बुवाहरू, एउटा भनाइ छ, दैनिक साबुन पानीले स्नान गर्ने मानिसले शरीरको बासना बदल्छ। दैनिक साबुन पानीले स्नान गर्ने मानिसले शरीरको बासना बदल्छ र अनि दैनिक पसिनाले स्नान गर्ने मानिसले उसको भविष्य बदल्छ, उसको जिन्दगी बदल्छ र उसको इतिहास बदल्छ। त्यो क्रममा हामी छौँ। यहाँहरू सबैलाई जुन मेहनत गरेर किसानी क्षेत्रमा लाग्नुभएको छ, दुग्ध उत्पादन क्षेत्रमा लाग्नुभएको छ, आफ्नो जिन्दगी परिवर्तन गर्नको साथसाथै राष्ट्रको मुहार परिवर्तन गर्न लाग्नुभएको यहाँहरू सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। म आज भाषण गर्दिनँ, तिनवटा चारवटा कुरा मात्रै गर्छु। पहिलो कुरो त आज पञ्चमीको दिन टोपी दिवस पनि हो। धेरै टोपी लाउनेहरू यहाँ हुनुहुन्छ, बधाई र शुभकामना छ। अनि अङ्ग्रेजी वर्षको नयाँ दिन पनि हो। तिथिले पञ्चमी राम्रो दिन मानिन्छ। गुरु अगाडि हुनुहुन्छ। पञ्चमीको दिन अङ्ग्रेजी तारिक अनुसार नववर्षको दिन हाम्रो शिरको श्रीपेच जस्तै टोपी दिवसको दिन जुन यो कार्यक्रममा आयोजना भएको छ, त्यो पनि 29औं वर्ष पुगेर साधारण सभा 30औं गर्दैछौँ, 3 दशकको रूपमा। र सर्वप्रथम यसरी 30औं साधारण सभासम्म सफलतापूर्वक सफल गर्न सफल भएकोमा यस संस्थालाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र अर्को, विगतका कोभिडको पालामा कठिन अवस्थामा पनि यसलाई धानेर सञ्चित घाटालाई कम गर्दै यो वर्ष नाफा गरेर घाटा कम गर्न सफल हुनुभएकोमा वर्तमान सञ्चालक समितिलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसलाई एकीकरण गरेर जुन फेरि नाम संशोधन गरेर दुग्ध र कृषि राख्नुभएको छ, साँच्चीकै दुईटा सँगसँगै जाने किसिमका कुरा हुन्। यो जुन फेरि एकीकरण गरेर यो नामाकरण गर्नुभएको छ, त्यसको निम्ति पनि बधाई र शुभकामना दिन चाहन्छु। मैले यहाँ धेरै भन्दिनँ भनिसकेको छु। तपाईँहरू भाषण सुन्दा सुन्दा थाकिसक्नु भएको छ, समयले नेटो काटिसकेको छ, मस्तिष्क थाकिसकेको छ, मनले घर ताकिसकेको छ। अब मैले धेरै भन्नु छैन, मात्रै अब यहाँनिर दुईटा तिनवटा कुरा आए अघि। पहिला पहिला म पहिला के भन्न चाहन्छु भन्दा, पहिला पहिला जस्तो अब हरेक घरमा गाई पाल्ने भैँसी पाल्ने सम्भावना छैन। तपाईँले परराष्ट्र मन्त्रालयको रेकर्ड हेर्नुभयो भने मङ्सिर महिनामा हरेक दिन 21,000 युवा युवती विदेशीय छन् हरेक दिन, र हरेक दिन 5 देखि 7वटा रातो बाकस फर्किएछ नेपालमा। देशको स्थिति यो। आज देश वृद्धाश्रम हुँदैछ। तपाईँहरूले यहाँ हेर्नुभयो खोज्नुभयो भने एका दुई 5-10% युवा बाहेक या त 20 वर्ष 22 वर्ष मुनिका केटाकेटी भेट्नुहुन्छ या त 50 कटेका तपाईँ हामी जस्ता वृद्ध भेटिन्छौँ। देश अब वृद्धाश्रम हुँदैछ, बालगृह मात्रै हुँदैछ, त्यो पनि अलिक खुट्टा लाग्ने भएपछि बाहिर जान्छन्। अवस्था यो छ। त्यसैले अब घर घरमा दुध उत्पादन गर्ने, पहिलाको जस्तो टेमी लिएर हिँड्ने, पहिलाको जस्तो साइकल लिएर हिँडेर बाटामा ठोकिने अवस्था छैन। अब गर्नुपर्ने कुरो के हो भनेदेखि अब नगरपालिकाको उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, देवेन्द्र सर पनि यहीँ हुनुहुन्छ, तपाईँ हामी पनि सबै यहीँ छौँ। अब यदि यो संस्थालाई बचाउने हो भने, गैँडाकोटलाई दुग्धको उत्पादनको क्षेत्रमा चिनाउने हो भने, कृषिको उत्पादनको क्षेत्रमा चिनाउने हो भने हरेक वार्डबाट 10 जना दुग्ध उत्पादन गर्ने, 10 जना कृषि पशु पालन र कृषि उत्पादन गर्ने कृषकहरू, युवा कृषकहरू छनौट गरौँ।
यसलाई नगरपालिकाले अनुदान दियोस्, प्रदेशले अनुदान दियोस्, उनीहरूलाई व्यवसायीकरण गरेर कमसे कम 10 जना एउटा वार्डमा भए भनेदेखि 18 दसान 180 हुन्छ। त्यो 180 जना व्यावसायिक कृषकहरूले दिनको 100 लिटर दुध बिक्री गर्न सक्ने, उत्पादन गर्न सक्ने बनाउन सक्यौँ भनेदेखि र त्यो दुध उनीहरूले बजारमा होइन यहाँ ल्याएर बिक्री गर्ने, त्यसो गऱ्यौँ भने 18,000 लिटर प्रतिदिन उत्पादन हुँदो रहेछ। 9,050 लिटर मात्रै उत्पादन गऱ्यो भने पनि 9,000 लिटर प्रतिदिन हुँदो रहेछ। अब तपाईँहरूले के गर्नुपर्छ भन्दा त्यसरी उनीहरूबाट उत्पादन दुध सङ्कलन गर्ने, अब टोल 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 घर घरमा होम डेलिभरी गरेर जो वृद्ध बुढाबुढी मात्रै बसेको घर परिवार छन् नि तिनीहरूको नाम सङ्कलन गरेर टोल टोलमा संस्थाले दुध सेवा उपलब्ध गराउने। अब त्यसरी मात्रै टिक्छ। अब तपाईँहरूले त्यसरी लिएर कृषकहरूलाई जस्तो कालिका चोकमा 25-30 घरको अगाडि लगेर हाम्रो डेरीबाट दुध लिएर जाने, दुध सङ्कलन कतिजनाले लिनुहुन्छ त्यहाँ लगेर दुध बिक्री गर्ने। अब किन भन्दा वृद्ध वृद्धाहरू अब दुध लिन डेरीमा आउन सक्ने पनि अवस्था छैन। यसको निम्ति अनि उत्पादन कृषिमा पनि तरकारी फलफुल उत्पादन गर्ने 10 जना, कृषि उत्पादन तरकारी उत्पादन गर्ने 10 जना, यसरी तयार गऱ्यौँ भनेदेखि केही युवाहरू पनि विदेश पलायनबाट रोकिन्छन्, यो संस्था पनि धानिन्छ। र अर्कोतर्फ अब के भन्दाखेरिमा दुध मात्रै होइन, आज तपाईँहरूले हेर्नुहुन्छ भने कृषकबाट किन्नुभन्दा हामीले दुध यहाँबाट किन्दा महँगो पर्छ। व्यावसायिक हिसाबले हेर्दाखेरिमा, पैसाको हिसाबले हेर्दाखेरिमा व्यक्ति कहाँ जाँदा सस्तो पाइन्छ, संस्थामा आउँदा महँगो पाइन्छ भनेदेखि संस्थामा आएर दुध किन्दैनन्। यसको निम्ति तपाईँहरूले अब यहाँनिर नगरपालिकाले कदम चालोस्, हामीले के सहयोग गर्नुपर्छ सहयोग गर्छौँ। कृषि विनायक सहकारी संस्था, शिवशक्ति दुग्ध उत्पादन सहकारी संस्था, यो दुग्ध उत्पादक संस्था र अनि त्यसै मुकुन्दपुरतिरका पनि अमरापुरीतर्फका पनि सहकारीहरूलाई एकीकरण गरौँ। एकीकरण गऱ्यौँ भनेदेखि यहाँ 10वटा कृषि र दुग्ध उत्पादनका सहकारी संस्था कतिवटा छन् देवेन्द्र सर? यहाँ कृषि र हजुर 6वटा दुग्ध सहकारी संस्थामा 6वटा म्यानेजर छन्। 6वटा म्यानेजरमा एउटा म्यानेजर हुने भयो। 6वटा सेवा केन्द्र मात्रै खोले हुन्थ्यो, 6वटा कार्यालयको भाडा तिर्न पर्दैन। हरेक 6वटाका आफ्नै साधन छन् सेवा। अनि ओल्तिर यतापट्टि ओल्लो बाटाको पूर्वतिर एउटाको सङ्कलन केन्द्र, पश्चिमपट्टि अर्कोको सङ्कलन केन्द्र छ, त्यो हट्ने भयो। यसरी गऱ्यौँ भनेदेखि, एकीकरणमा गयौँ भनेदेखि हामीले लागत कम पर्न जान्छ, खर्च कम हुन्छ, घाटा कम हुन्छ। अब तपाईँहरू एकीकरणमा जानै पर्छ। अब अर्कोतिर सधैँ यहाँ अब त के भयो भन्दाखेरिमा सदस्यहरूले अब सधैँ संस्था घाटामा जाने, हामीले जम्मा गरेको जुन तपाईँहरूले जम्मा गर्नुभएको छ त्यही बचतको पक्षबाट यो घाटा पूर्ति गर्ने अवस्थामा यो चल्न सक्दैन। अब व्यवसायीकरणमा जानुपर्छ संस्था पनि। अब दुईटा टेमी थापेर दुध हल्लाएर हामी सहकारी संस्थाका दुग्ध उत्पादनका अध्यक्ष हौँ, दुग्ध उत्पादनका पदाधिकारी हौँ भन्न सुहाउँदैन। अब व्यावसायिक रूपमा जानुपर्छ, अब नयाँ किसिमले जानुपर्छ। र अब दुध सङ्कलन गरेकोलाई जुन मिल्क होलिडेको फेरि आएको छ अवस्था, त्यसलाई उत्पादनमा अब के गरौँ भन्दाखेरिमा ज्येष्ठ नागरिक सम्मान गर्दाखेरिमा यहाँ फ्रेम दियौँ नि हामीले, अब त्यसको सट्टा घिउ दिउँ, यहाँ सबैलाई दियौँ नि, एक एक पाउ पनिर दिउँ, बेलुका लगेर त खान्छ नि, त्यो फ्रेम लगेर के गर्ने, त्यो सल लगेर के गर्ने? अब सुत्केरी बचत तथा ऋण सहकारी संस्थाहरूले ज्येष्ठ नागरिक सम्मान गर्दाखेरिमा आधा आधा किलो घिउ दिउँ, आधा आधा किलो पनिर दिने गरौँ। अनि सुत्केरी भेटघाट गर्न जाँदाखेरिमा एक एक किलो घिउ दिनु, म अब घिउ मह दिने उत्पादन दिने कुरो गरौँ। ज्येष्ठ नागरिकलाई सम्मान गर्दाखेरिमा यहीँबाट उत्पादित चिज दिने गरौँ, मह दिने गरौँ, घिउ दिने गरौँ, पनिर दिने गरौँ। त्यो हिसाबले लिएर गयौँ भने र ती सहकारीसित समन्वय गरेर घिउ कति चाहिन्छ, बिकुलाई कति घिउ चाहिन्छ, किसानलाई कति घिउ चाहिन्छ, अरूलाई गण्डकीलाई कति घिउ चाहिन्छ, त्यसरी हामीले गऱ्यौँ भनेदेखि सबै घिउ बिक्री हुन्छ। हर्लिक्स किन दिने, इन्डियामा जान्छ। डाबरको मह किन दिने, इन्डियामा जान्छ। यहीँको उत्पादन दिने काम गरौँ, यसरी जोडेर लिएर जाउँ। अनि त्यसपछि के गरौँ भन्दाखेरिमा यहाँनिर चाहिँ अब उत्पादनमा पनि हामीले पनिर उत्पादन गरेका छौँ, घिउ उत्पादन गरेका छौँ, अझ विविधीकरण गरेर यसलाई कसको जन्मोत्सव छ, कसकोमा पूजाआजा छ, 84 कसकोमा छ, सप्ताह कसकोमा छ, कसकोमा यज्ञ छ, त्यहाँ हामीले हाम्रो उत्पादन घर होम डेलिभरी घरमै पुर्याइदिने व्यवस्था गरौँ। यो 18 वार्डमा त हरेक दिन कमसेकम 18 घरमा त पूजाआजा त हुन्छ होला नि। त्यो किसिमले हामी जाने किसिमको कुरो गऱ्यौँ भनेदेखि यो संस्था टिक्न सक्छ, सदस्यहरूले मूल्य धेरै पाउन सक्छन्। तपाईँले यसरी एकीकरण गर्नुहोस्, खर्च कटौती गर्नुहोस्, कृषकहरूलाई उत्पादनको दुधको मूल्य राम्रो दिनुहोस्, अनि बल्ल संस्था टिक्छ। यति मात्रै भने। दोस्रो किसिमको कुरामा अब एकीकरणको कुरोलाई मैले अघि नै भने, 6वटा दुग्ध उत्पादन सहकारी संस्था छन्, कृषि कति छन्, कृषि र दुग्धलाई एकै ठाउँमा गाभौँ। र अनि के गरौँ भन्दा यो हाम्रो कृषिले उत्पादन गरेको तरकारीहरू पनि हाट बजारको सुरुवात गरौँ। हाट बजारको साप्ताहिक हाट बजारको हरेक वार्डमा सुरुवात गऱ्यौँ भनेदेखि त्यही वार्डमा उत्पादन भएको चिज त्यहीँनिर बिक्री हुने किसिमको व्यवस्था गरौँ। जस्तो अहिले हेर्नुभयो भनेदेखि कालीगण्डकी चोकमा खत्री फिडमा हामी भन्ने गर्छौँ, पुरानो खत्री फिड कस्तो राम्रो बजार लाग्छ। त्यस्तै 4-5वटा हामीले कमसेकम 18 मध्ये 18 2 दिनको एउटा पर्ने गरी 7 दिनको एक बार पर्ने गरी त्यसरी 7 त्यहाँ 21 करिब करिब 3टा वार्डको एउटा पर्दो रहेछ। ढोडेरीमा सुरु भएको छ, राम्रो किसिमको त्यहाँ आएको छ। यसरी अब हामीले कृषिलाई त्यसरी जोडौँ, दुग्धलाई त्यसरी जोडौँ। अब नयाँ किसिमले जानुपर्छ, पुरानो किसिमले सञ्चालन गरेर संस्था टिक्ने अवस्थामा छैनन्, नयाँ किसिमले जाउँ, त्यति मात्रै भन्न चाहन्छु। अनि अब यहाँनिर हेर्दाखेरिमा बचत सङ्कलन गर्नुभएको छ, ऋण जम्मा बचत करिब करिब 1 करोड सङ्कलन भएको छ, लगानी जम्मा 23 लाख रुपियाँ मात्रै छ है ऋण लगानी। अब यो हिसाबले धान्छ कि धान्दैन हेर्नु होला। यो बचत बराबरको ऋण लगानी भएन भने, आयमूलक काममा लगानी गएन भने त्यो पनि ब्याज तिर्न गाह्रो हुन्छ, योतिर पनि ध्यान दिनु होला। दोस्रो कुरो अन्तिममा मैले के भन्न चाहन्छु भन्दा मैले धेरै भन्न चाहन्न। मलाई पनि यहाँ सम्मान, गोपाल सरलाई सम्मान गर्नुभयो, मलाई पनि सम्मान खादा लगाउने प्रमाणपत्र दिने भन्नुहुन्थ्यो। मैले के भने भन्दाखेरिमा यदि मैले त्यहाँ गएर सम्पूर्ण नेपालभरिका बचत तथा ऋण सहकारी संस्थामा अहिले जुन विकृति छ त्यसलाई सुधार गरेँ भनेदेखि 4 वर्षपछि मलाई खादा लगाइदिनुहोस्, 4 वर्षपछि माला लगाइदिनुहोस्, 4 वर्षपछि सम्मान गर्नुहोस्, अहिले मलाई शुभकामना र आशीर्वाद दिनुहोस्, सम्मान मलाई चाहिएको छैन। यसको अर्थ मैले अपमान गर्न खोजेको होइन। मलाई जुन तपाईँले सम्झिनुभयो त्यो नै मेरो निम्ति सम्मान हो, जुन बोली दिनुभयो त्यो नै मेरो निम्ति सम्मान हो। दिनुहुन्छ भने एउटा फुलको गुच्छा दिनुहोस्, त्यहाँभन्दा अरू मलाई केही पनि चाहिँदैन। 4 वर्षपछि दिनुहोला। अन्तिममा यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति गैँडाकोटमा दुग्ध सहकारीको क्षेत्रमा जेठो संस्थाको रूपमा स्थापित गर्नको निम्ति स्थापना कालदेखि संस्थापकदेखि वर्तमान सञ्चालक समितिलाई हार्दिक आभार र धन्यवाद। यो समितिलाई विशेष कठिन परिस्थितिमा पनि संस्थालाई नाफामा लिएर गएर एउटा संस्थाको गरिमा कायम गर्न सफल सञ्चालक समितिलाई हार्दिक धन्यवाद। आगामी सञ्चालक समिति वर्तमान चुनौतीलाई सामना गर्दै अमुल डेरी जसरी इन्डियामा आज विश्वमा प्रख्यात छ, त्यसरी नै नेपालमा कुनै डेरीको नाम, दुग्ध सहकारी संस्थाको नाम लिन पर्यो भनेदेखि गैँडाकोट दुग्ध उत्पादन तथा कृषि सहकारी संस्था नेपालमा अमुल जस्तै भएको छ, हेर्न जानुपर्छ, त्यहाँ गएर सिक्नुपर्छ। त्यहाँका किसानहरूले मूल्य पाएका छन्, त्यहाँका किसानहरू सम्मानित भएका छन्, त्यसले कार्यक्रमहरू विविधीकरण गरेको छ भनेर सहकारीको क्षेत्रमा दोस्रो अमुल बन्न सकोस्, यही शुभकामनाका साथ मेरा भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय सहकारी।
धन्यवाद हाम्रा इन्द्रराज ज्योति पौडेल सरलाई। उहाँले सबैको मन छुने गरी भावुक भनाइहरू राखेर यहाँबाट बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब मैले पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा जयश्री सामुदायिक वनका सचिव श्री टेकबहादुर आलेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित हुनुभएका सेयर सदस्य साथीहरू, जुन आज यो साधारण सभाको एउटा महत्त्वपूर्ण अङ्ग हो सेयर सदस्यज्यूहरू, हामीले यहाँका अगाडि विभिन्न प्रतिवेदनहरू प्रस्तुत गरेका छौँ र हामीले विगत वर्षहरूमा पनि छुट्टै चाहिँ बन्द सत्रको कार्यक्रम नगरिकन हाम्रा अतिथिहरू पनि यस संस्थाका शुभचिन्तक, शुभेच्छुक र संस्थाको हकहितको निमित्त उहाँहरूको पनि योगदान रहिरहने हुँदा, उहाँका सल्लाह सुझाव पनि महत्त्वपूर्ण हुँदा हामीले छुट्टै बन्द सत्र सञ्चालन नगरी यही कार्यक्रमबाट ती प्रतिवेदनहरू पारित गर्ने, संशोधन गर्ने, के गर्नुपर्छ गर्ने गरेका छौँ। त्यसैले अघि प्रस्तुत भएका सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदनमा यहाँहरूका कुनै जिज्ञासा, कुनै त्यसमा हटाउनु पर्ने विषय, थप्नुपर्ने विषय, संशोधन गर्नुपर्ने विषय केही भएमा यहाँहरूले आफ्ना चाहिने जिज्ञासाहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि कुनै जिज्ञासा छैन भने त्यसलाई तालीबाट अनुमोदन गरिदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। कुनै प्रतिक्रिया भएमा कुरा यहाँहरूले चाहिँ राख्नुहुनेछ, अन्यथा तालीले चाहिँ ती प्रतिवेदनहरू पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा यी प्रतिवेदनहरू पारित भएको चाहिँ नि यहाँहरूले चाहिँ तालीबाट चाहिँ प्रमाणित गरिसक्नु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। शुभकामना मन्तव्यको कार्यक्रमको सिलसिलामा हामी अन्त्यतर्फ आइरहेका छौँ। अब हाम्रा शुभकामना मन्तव्यका मा हुनुहुन्छ हाम्रो आजको यस कार्यक्रमका आकर्षक आजका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व शान्ति कोइरालाज्यू।
कार्यक्रम सञ्चालक यसै संस्थाका सचिव सूर्यप्रसाद पराजुलीज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष यसै संस्थाका अध्यक्ष खगराज सापकोटाज्यू, वडाध्यक्षज्यूहरू, उहाँहरू सबै गइसक्नु भएको जस्तो छ। नवनिर्वाचित नेप्सुनका लेखा समितिका संयोजकज्यू, यसै गरी सञ्चालक समितिका सदस्यज्यू, सामाजिक विकास शाखा गैँडाकोट नगरपालिका सामाजिक विकास शाखा प्रमुखज्यू, जिल्ला बचत सहकारी संस्थाका निवर्तमान अध्यक्षज्यू, यसै गरी मञ्चासीन सम्पूर्ण व्यक्तित्वज्यूहरू, स्थापना कालदेखि आजसम्म यस संस्थालाई अगाडि बढाइरहनुहुने सम्पूर्ण सञ्चालक समितिज्यूहरू, कर्मचारीज्यूहरू, घरमा भएका आमा बुवाहरूलाई अमृत खुवाउने सम्पूर्ण कृषक पशुपालक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। सर्वप्रथम त मैले धेरै कुराएँ, मैले पर्खाउँदा पर्खाउँदै पनि प्रमुख अतिथिको स्थान सुरक्षित राखिदिनु भएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। जुन बेला थियो गाई भैँसी घरमा पालेर दुध जति भए पनि घरमा आफ्ना अप्ठ्याराहरू आय स्रोत नहुँदा नहुँदै पनि त्यो दुध के गर्ने, आफूले खाने कतै बिक्री गर्ने ठाउँहरू नभइरहेको अवस्थामा आय स्रोतका बाटो पनि नहुने, तर घरमा भएको दुध पनि बिक्री गर्न नमिल्ने अवस्थामा जुन एउटा डेरी खोलेर स्थापना गर्नुहुने, एउटा समयको परिवर्तन ल्याउन खोज्नुहुने संस्थापक ज्यूहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। त्यो बेला कसैको आय स्रोत हुँदैन थियो, केही मान्छे पढे लेखेर जागिर खानेहरू हुनुहुन्थ्यो, व्यवसायहरू पनि कमै हुन्थे। आजभन्दा 30 वर्ष अगाडि त्यो बेलामा उहाँले ठुलो परिवर्तन ल्याउनु भएको हो। जुन कृषकहरूले गाई भैँसी पालेर दुध आफ्नो आय आर्जन पनि हुने, आफ्ना छोराछोरी पढाइ लेखाइ गर्नलाई र औषधि मूलो कपडा लत्ता कपडाहरू किन्नको लागि पालेका भैँसीको केही दुध बिक्री गरेर उहाँहरूले आय स्रोत बढाउनको लागि त्यो बेलाको एउटा परिवर्तनकारी भूमिका निर्वाह गर्नुभयो। र समयको कालखण्ड सँगसँगै समयले हरेक समयमा हरेक कालखण्डमा परिवर्तन खोजिरहेको हुन्छ। आज त्यति बेला उहाँहरूले खोलिदिनु भएको थियो र आज सबैले व्यवसाय गरिएको छ। त्यहाँ सक्नेले व्यवसाय गर्नुभएको छ, हिसाब किताब गर्न सक्नेले जागिर पाउनु भएको छ, जागिर खानु भएको छ र पाल्न नसक्नेहरूले दुध खान पाइएको छ। यसरी र अब सँगसँगै यो अहिलेको परिस्थिति, अबको परिस्थिति फेरि त्यो गरेर भएन। समय सँगसँगै परिवर्तन हरेक कालखण्डमा खोजिरहेको हुन्छ भने अब यो कृषि र पशुपालन एक अर्काका परिपूरक नङ र मासुको यो सम्बन्ध रहेको यो अवस्थामा अब यी सहकारी संस्थाहरू पनि कृषि र पशुका सहकारी संस्था एक आपसमा मर्ज गरेर अब फेरि अर्को फड्को मार्न पर्ने अवस्था अहिलेको वर्तमान समितिलाई आएको छ। पशु पालेनन् पालेनन् होइन, हिजोका बुवाहरू अब आज बुढा हुनुभयो, छोराछोरीहरू परदेश गएका छन्, कसैले एउटा एउटा पेसा अँगालेका छन्, उहाँहरूले पशु पालेर दुध बिक्री गर्न सक्ने त कुरै भएन। अब अर्का युवाहरू जो कुनै पेसाबाट अलग भएका, आम्दानीको स्रोत नपाइरहेका, त्यस्तालाई एउटा फर्मको रूपमा यसलाई अगाडि डेरीले यो संस्थाले एउटा फर्मको रूपमा अगाडि बढाएर त्यस्ता खालका मान्छेहरूलाई ल्याएर जागिर दिने र घर घरमा वृद्ध बुवा आमाहरूलाई दुध खुवाउने व्यवस्था यो संस्थाले गरोस्, यो शुभकामना दिन चाहन्छु। यहाँ पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ, बाँकी छ जस्तो मलाई लाग्दैन, सबै विषय भनिसक्नु भएको छ। अब मैले यो शुभकामना दिन चाहन्छु कि अब एउटा फर्मको रूपमा संस्थाले यो दुध डेरीलाई कृषि र डेरी यो परिपूरक संस्थालाई एक आपसमा मर्ज गरेर लगेर ठुला ठुला फर्महरू खोलेर वृद्ध आमा बुवालाई, रोगीलाई, बच्चालाई दुध खुवाउने व्यवस्था गरोस्, यो शुभकामना दिँदै हिजो जुन अवस्थामा डेरी खोलेर आज यो परिवर्तनकारी भूमिका निभाउनु भयो, उहाँहरू आज वृद्ध भएर सम्मानित हुनुभएको छ। उहाँहरूले अब भैँसी पालेर दुध दिन सक्नुहुन्न, उहाँलाई घरमा गएर दुध दिने व्यवस्था यो डेरी यो संस्थाले गर्न सकोस्। उहाँहरू सबैको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दै यो संस्था सहकारीमा संस्था धनी हुने होइन, व्यक्ति धनी हुने हो, यो मन्त्रलाई नै अवलम्बन गर्दै कसरी हुन्छ आफ्ना सेयर सदस्यहरूलाई धनी बनाउनेतिर लागोस् र सेवामूलक संस्था हो यो, सेवा गर्नतर्फ लागोस् र सेवा गर्दै गर्दा आफ्नो आय आर्जन पनि बढ्ने र जनताको सेवा पनि हुने, वृद्ध आमा बुवा रोगी बालबच्चाको सेवा पनि हुने। त्यसैले यो यति राम्रो संस्थाको अझै बढी उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै यहाँका सेयर सदस्यहरू सबै सम्पन्न हुन सक्नुहोस् भन्ने पनि शुभकामना दिँदै मेरा भनाइहरू पनि यहीँ अन्त्य गर्दछु। जय डेरी, जय नेपाल।
हाम्रा आजका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका उपप्रमुख शान्ति कोइरालाज्यू, उहाँले महत्त्वपूर्ण भनाइहरू र सल्लाह सुझावहरू दिएर यहाँबाट आफ्नो भनाइ राखेर जानुभएको छ। उहाँलाई संस्थाको तर्फबाट धेरै धन्यवाद। आफ्नो व्यस्त समयलाई पनि थाती राखेर यहाँ उपस्थित भइदिनु भयो, अन्तिमसम्म बसिदिनु भयो। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। अब आजको हाम्रो यो कार्यक्रमलाई आफ्ना भनाइसहित समापन गरिदिनु हुन हाम्रो संस्थाका अध्यक्ष एवं आज यस समारोहका सभाध्यक्ष श्री खगराज सापकोटाज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट उद्घोषण गर्ने सिलसिलामा कतिपय प्रोटोकलहरू तलमाथि परेका होलान्, कतिपय बोल्ने क्रममा त्रुटि भएको होला, ती कुराहरूलाई यहाँहरूले पक्कै पनि आत्मसात गरिदिनु हुनेछ, क्षमा दिनुहुनेछ भन्दै यहाँ योभन्दा अगाडि हामी आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हाम्रा संस्थाका अध्यक्ष एवं आज यस समारोहका अध्यक्ष एवं विशिष्ट अतिथिज्यूलाई उहाँलाई दिनु। मञ्चमा आसीन हाम्रा विशिष्ट अतिथिज्यूहरू कृपया अगाडि आई मायाको चिनो कृपया तालीमा कन्जुसाइ नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि मायाको चिनो ग्रहण गरिदिनु हुन अतिथिज्यूहरू अगाडि आई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। त्यही त हालै सम्पन्न नेपाल बचत तथा ऋण सहकारी संस्था सहकारी सङ्घको हालैको सम्पन्न निर्वाचनबाट केन्द्रीय लेखा तथा सुपरिवेक्षण समितिको संयोजक पदमा निर्वाचित हुनुभएका आदरणीय इन्द्रराज ज्योति पौडेलज्यूलाई फुलमालाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मायाको चिन्ह वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। अब यसपछि हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइरहेका छौँ। अब आफ्ना भनाइसहित आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रो यस संस्थाका अध्यक्ष एवं यो आज यो 30औँ वार्षिक साधारण सभा एवं 13औँ नेतृत्व चयन कार्यक्रमका अध्यक्ष श्री खगराज सापकोटाज्यूलाई पनि म अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यस गैँडाकोट दुग्ध उत्पादक तथा कृषि सहकारी संस्था लिमिटेडका सचिव आदरणीय व्यक्तित्व सूर्य प्रसाद पराजुलीज्यू, गैँडाकोट दुग्ध उत्पादक तथा कृषि सहकारी संस्था लिमिटेडको 30औँ वार्षिक साधारण सभा तथा 13औँ नेतृत्व चयन समारोहको कार्यक्रममा पाल्नुभएका आजका विशिष्ट व्यक्तित्व गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिजु शान्ति कोइरालाज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका भर्खरै मात्रै नेप्सुनको 32औं वार्षिक साधारण सभाबाट अत्याधिक मत ल्याएर विजय प्राप्त हुनुभएका नेप्सुनको लेखा समितिका संयोजक मेरो आदरणीय गुरु इन्द्रराज पौडेलज्यू, त्यस्तै नेप्सुनको केन्द्रीय सदस्यमा अत्याधिक मतका साथ विजयी हुनुभएका यसै संस्थाका संस्थापक सदस्य र विभिन्न पदमा रहेर आफ्नो जिम्मेवारी निभाइसक्नुभएका आदरणीय व्यक्तित्व गोपाल प्रसाद गौतमज्यू पनि सञ्चालक समितिको सदस्य हुनुभएको उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका संस्थाका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व देवीप्रसाद सापकोटाज्यू, आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका गैँडाकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष यसै संस्थाका सल्लाहकार रत्नप्रसाद सापकोटाज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका जिल्ला बचत सङ्घ जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष यसै संस्थाका वर्तमान सञ्चालक समितिका सदस्य एवं 13औं नेतृत्व चयन कार्यक्रम सम्पन्न गर्नको लागि निर्वाचन समितिको संयोजकमा रहनुभएका आदरणीय व्यक्तित्व आदरणीय बुवा केशवप्रसाद सापकोटाज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका सामाजिक विकास शाखा एवं सहकारी शाखा प्रमुख देवेन्द्र राज गौतमज्यू, कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनुभएका बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं सहकारी समन्वय मञ्च गैँडाकोटका अध्यक्ष एवं प्रतिनिधि अतिथिज्यूहरू, संस्था स्थापना कालदेखि हालसम्म संस्थाका विभिन्न पदमा रहेर कार्य गर्नुहुने संस्थाका संस्थापक सदस्यदेखि हालसम्मका पदाधिकारी सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, वर्तमान लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू र यो संस्थाको मेरुदण्डको रूपमा रहनुभएका तपाईँ सम्पूर्ण शेरधनी किसान महानुभावज्यूहरूमा, साथै आजको यस कार्यक्रमलाई सञ्चारको क्षेत्रबाट यहाँ भए गरेका क्रियाकलापहरू विभिन्न ठाउँमा पुर्याउनको निम्ति पाल्नुभएका पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका अन्य शुभचिन्तक शुभइच्छुक व्यक्तित्वज्यूहरूमा सर्वप्रथम त म संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज संस्था 29औं वर्ष पार गर्दै 30औं वर्षमा लागेको दिन। अघि नै नेप्सुनका लेखा संयोजक आदरणीय गुरुले धेरै कुराहरू भनिसक्नु भएको छ, म त्यतातिर लाग्न चाहिनँ। र यो पावन दिनमा हामीले यो आर्थिक वर्षमा के कस्ता उपलब्धिहरू हासिल गऱ्यौँ र यो चालु आर्थिक वर्षको लागि के कस्ता नीति तथा कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ र विभिन्न प्रतिवेदनले के आँकडा देखायो भनेर हेर्ने, हामीले वर्ष दिनभरिमा गरेका क्रियाकलापहरू यहाँहरूले बुझ्ने, नबुझेका कुराहरू सोध्ने र एक वर्षपछि यो संस्थाको गति के हुने भनेर महत्त्वपूर्ण सुझाव, सल्लाह, नीति निर्माण गर्ने दिन हो। यो दिनमा यहाँहरू सबैका राय सल्लाह सुझावहरू हामीले प्राप्त गरिसकेका छौँ। यहाँहरूले पनि बन्द सत्रको काम खुल्लै सत्रमा यहाँहरूले यहाँ हामीले प्रस्तुत गरेका प्रतिवेदनहरू पास गरिसक्नु भएको छ। यहाँहरूलाई धन्यवाद र दिन चाहन्छु, किनभने हामीले गरेका सबै क्रियाकलापहरू यहाँहरूले बन्द सत्र नआइकन पहिले नै पास गरिसक्नु भएको छ। त्यस कारणले पुनः म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त संस्था हामीले यो 4 वर्षको अवधिमा 12औं अधिवेशनबाट हामीलाई जुन जिम्मेवारी संस्थाले प्रदान गर्यो, त्यो बेलामा मैले अलिकति त्यो बेलाको आर्थिक क्रियाकलापतिर पनि संस्था कुन अवस्थामा थियो त्यो बेलामा र अहिले कुन अवस्थामा छ भन्ने कुरा पनि जोड्न चाहन्छु। किनभने 4 वर्ष अगाडि हामीले एउटा प्याकको कार्यक्रम यो संस्थाले लन्च गरेको थियो। त्यो यो संस्थाले लन्च गर्दै गर्दा त्यो प्याकको कार्यक्रमबाट हामीलाई 32 लाख अनुदान आयो भने हामीले 50 लाख ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लोन लिएका थियौँ। त्यसबाट हामीले जिन्सी सामानहरू खरिद गऱ्यौँ। जति पनि हामीले केही जिन्सी सामानहरू हामीलाई काम लागेको छ भने धेरै जिन्सी सामानहरू हामीलाई उपयोगविहीन अवस्थामा रहे। तिनको वार्षिक रूपमा खर्च लेखन, रास खर्च लेखन गर्न पर्ने हुन्छ। तिनै रास त्यो त्यसबाट अनुत्पादक भयो। अनुत्पादक भइसकेपछि लिएको लोनको ब्याज तिर्न पर्यो। धेरै यस्ता विविध कुराहरू रहे। त्यसकारणले संस्था घाटामा गएको कुरा त्यो बेलामा म निवेदन गर्न चाहन्छु। र हामी आए सँगसँगै कोभिड-19को प्रभाव विश्वव्यापी रूपमा पर्यो। त्यसबाट हामी यो संस्था पनि अछुतो रहेन। त्यो बेलामा पनि हामीले किसानबाट उत्पादित भएको कच्चा दुधलाई संस्थामा सङ्कलन गर्ने, किसानहरूलाई दाना चोकर जुटोहरू सुलभ मूल्यमा उपलब्ध गराउने कार्यहरूलाई निरन्तर हामीले कार्यहरू गऱ्यौँ। त्यो कार्य गर्नलाई सञ्चालकमा समितिमा रहनुभएका सबै साथीहरूले सहयोग गर्नुभयो, उपसमितिमा रहेका सबै साथीहरूले सहयोग गर्नुभयो, कर्मचारीहरूले सहयोग गर्नुभयो र किसानहरूले पनि हामीलाई उत्तिकै सहयोग गर्नुभयो र त्यो कुरा सम्भव भएको हो। पछिल्लो दुई आर्थिक वर्षमा हामीले गत आर्थिक वर्षमा 8,10,000 समथिङ मुनाफा गर्न सफल भएका थियौँ भने यस वर्षको यो 79-80 असाढ मसान्तसम्म हामीले 8,21,000 समथिङ रुपियाँ या चाहिँ मुनाफा गर्न सफल भएका छौँ। विगतको हाम्रो करिब 31 लाख नोक्सानलाई हामीले घटाएर 15 लाखको हाराहारीमा अझै नोक्सान बेहोरिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। हामी आउँदै गर्दा सचिवजीको प्रगति प्रतिवेदनमा पनि केही कुरा झल्केको छ। हामी आउँदै गर्दा संस्थाले विभिन्न किसिमका सेवाहरू लिने गर्दथ्यो, बैठक भत्ताहरूदेखि लिएर सबै कुरा, इन्धन खर्चहरूका कुराहरू पनि जोडिन्थे। हामी आइसकेपछि हामीले बैठक खर्च पनि लिएका छैनौँ, कुनै सुविधाहरू पनि लिएका छैनौँ। संस्थाको कामले हामी अनन्तरै जाँदाखेरि पनि आफ्नै खल्तीको खाएर हिँडेका छौँ। कुनै पनि सञ्चालक समितिका साथीहरूले त्यो कुरा लिनुभएको छैन आजको दिनसम्म। यो पनि यहाँहरूलाई निवेदन गर्छौँ। यहाँ धेरै कुराहरू थियो। संस्थाले सञ्चालन गरेको किराना पसल थियो। किराना पसलमा 1 करोडको सामान हालिएको छ। किराना पसलमा बेच्दाखेरि त 95 लाखभन्दा छैन। यो अवस्था सिर्जना भयो। ती केही चिजहरू ड्यामेज भएर गए। यी कुराहरू मेकानिजम भएन। त्यो हिसाबले किराना पसलमा पनि धेरै विविध कुराहरू भए। हामीलाई भ्याट बिल चाहिन्छ। भ्याट बिल बेगरको हामी काम गर्न सक्दैनौँ। हामीलाई भ्याट बिल ल्याउन पर्यो भने हामीलाई बजारमा जाँदा 100 रुपियाँमा एउटा प्राइभेट सेक्टरमा खोलेको किराना पसलले प्राइभेट 100 रुपियाँमा उसले 1 किलो चिनी ल्याउँछ भने हामीले भ्याट बिल खोज्यो भने 103 रुपियाँ 13 रुपियाँ तिर्नुपर्छ। त्यस कारणले हाम्रोमा महँगो पनि हुने भयो। यसरी हामीले यो सञ्चालन गर्दाखेरि घाटा खेप्नु पर्यो। विगत 3-4 वर्षदेखिको हामीले सूक्ष्म तरिकाले अध्ययन गऱ्यौँ, कुन वर्षमा कति घाटा भयो, कुन वर्षमा कति घाटा भयो, किन यस्तो भयो भनेर सूक्ष्म तरिकाले अध्ययन गर्दा हामीले अब यो राख्यौँ भने यसले हामीलाई कुनै प्रतिफल दिन्न। व्यापार भनेको त नाफा गर्नको लागि हुने हो, गर्ने हो। घाटा स्वत भइसकेपछि यसलाई पनि हटाउनुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई पनि निर्णय गऱ्यौँ। गतको साधारण सभाबाट पनि पास गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। अहिले चाहिँ क्रमिक रूपमा केही कुराहरू सुधार भएको छ। धेरै कुराहरू थिए, ती कुराहरूलाई पनि नियन्त्रण गर्दै यो मुनाफा आर्जन गर्न सफल भएको हो। सँगसँगै अहिले यहाँ भनौँ भने अहिले हाम्रो संस्थामा दुध छैन। दुधको कारोबार बढी स्थानीय रूपमा खपत गर्न सकिन्छ। हामीले बजार पनि खोजिसकेका थियौँ। 6वटा ठाउँमा हामीले काङ्ग्रेस चोकको जस्तो बिक्री उपकेन्द्रहरू खोल्ने भन्ने निर्णय पनि गरिसक्यौँ।
हामी कहाँ 1400-1500 लिटर दुध थियो त्यो बेलामा, त्यो हिसाबले हामीले खोज्यौँ। जब कोभिडको प्रभाव पर्यो त्यसपछि दुध घटेर 700-800 900 भन्दा लिटरमा आएन सस्तामा। अनि हामीले बिक्री उपकेन्द्र खोल्ने अनि त्यसपछिबाट हामीले सेवा दिन नसक्ने भने त त्यसले कुनै अर्थ राख्दैन भनेर हामीले काङ्ग्रेस चोकलाई मात्रै अहिले अगाडि बढाएका छौँ। त्यही दुध पनि अहिले कमसेकम त्यहाँबाट 350-400 लिटर दैनिक रूपमा विविध दुध तथा दुग्धजन्य परिकारहरू त्यहाँबाट बेचबिखन भएको छ, झन्डै 400 लिटरको भएको छ भने अन्य दुध बाहिर पठाउनु पर्ने बाध्यता छ। अब यो बाहिर अहिले आयोजनाहरूले के गरेको छ भने करिब 6 रुपियाँ, सरकारले तोकेको 69 रुपियाँ समथिङ हो, अहिले आयोजनाले 6 रुपियाँ कम गरेको छ प्रति लिटरमा। आयोजनाले सिङ्गल रूपमा उसले प्रति लिटरमा 6 रुपियाँ कम गरेको छ, नत्र लान्न भन्छ। त्यही पनि उसले 30% दुध अझै पनि उसले लगेको छैन हामीसित। भनेपछि यो बिक्री गर्न पनि कठिनाइ भएको अवस्था छ। यो बेलामा हामीले के गरेका छौँ, किसानबाट उत्पादित दुधलाई हामीले सङ्कलन गरेनौँ भने त किसानहरूले पनि आफू दैनिकी कसरी चलाउने भन्ने हिसाबले हामीले के गरेका छौँ भने अहिले क्रिम निकालिएको छ। क्रिम निकाल्दाखेरि तपाईँको चाहिँ क्रिम काटिसकेको दुध कसैले पनि प्रयोग गरिँदैन। अहिले हामीले धेरै ठाउँमा प्रयोग गऱ्यौँ। हामी होटेलहरूमा गयौँ, चिया पसलहरूमा गयौँ, कफी पसलहरूमा गयौँ, होटेलहरूमा गयौँ, जहाँ ततै हामी सम्पर्क गऱ्यौँ। त्यो दुध एक दुईचोटि लानुहुन्छ, त्यसपछि ग्राहकले खाँदै खानु भएन भन्नुहुन्छ, त्यो फाल्न परेको अवस्था छ। यसरी हामी संस्था सञ्चालन गरिरहेका छौँ। संस्थाले विगतदेखिको सबै कुराहरूलाई हेर्दा अघि नै धेरै वक्ताहरूले, धेरै अग्रजहरूले यहाँ धेरै कुराहरू उठाउनु भएको छ। हामीलाई पनि संस्थाको मर्म भावना के हो र यस संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, संस्थालाई अगाडि बढाउँदै गर्दा किसानहरूका सेवा सुविधाहरूलाई कसरी झन् बढी गरेर दिन सकिन्छ भन्ने चिन्ता हो। संस्थाले के सोचेको भने अब पछिल्लो समयमा अब सबै 20 वर्षदेखि माथिका सबै विदेशी नै, 50 वर्षभन्दा माथिका र 20 वर्षभन्दा तलका मात्रै घरमा हुने अवस्था छ। अहिलेको अवस्था जनशक्ति, दक्ष जनशक्तिको अभावको अवस्था छ। अब गाई भैँसी घरमा पाल्छन् भनेर हामीले सोचेका छैनौँ। जब हामीले कुनै कार्यक्रम गराइराख्यौँ, यो संस्था हामी जहाँ छौँ यसलाई बेचबिखन गर्ने, अर्को ठाउँमा गएर 5-7 गट्ठा जग्गा किन्ने, 5-7 गट्ठामा त्यहाँ कार्यालय सञ्चालन गर्ने, सेवा दिनको लागि किसानहरूलाई जहाँ पाएक पर्छ त्यहाँ लगेर सेवा दिने हो। अलिकति भित्र कार्यालय भएर पनि यही हाइवेमै हुनपर्छ भन्ने हामीले सोच लागेन। त्यस कारणले यसलाई बेचबिखन गर्ने, सट्टीपट्टि गर्ने, अर्को ठाउँमा अलि धेरै जग्गा लिने। अब त्यहाँ हामीले के भयो भने फर्म सञ्चालन गर्ने, पशु फर्म सञ्चालन, संस्थाले लिएको लक्ष्य भनेको पशु फर्म सञ्चालन गर्ने र आफ्ना ग्राहकहरूलाई, हाम्रा यस क्षेत्रमा रहेका ग्राहकहरूलाई हामीले ताजा ताजा दुध तथा दुग्धजन्य परिकारहरू यहीँबाट उपलब्ध हुने कुरा हामीले सोच गरेर त्यो पनि कार्यक्रममा, गतको कार्यक्रममा ल्याएका थियौँ। यस वर्ष पनि त्यसलाई जोडेका छौँ। हामीले सोचेको कुरा त्यो छ। सँगसँगै धेरै कुराहरू आए, मैले अब धेरै कुराहरूलाई मैले भनिरहन नि परेन। देवेन्द्र सरले एउटा राम्रो प्रपोजल बनाएर लिएर आउनुहोस्, हामी यस क्षेत्रमा सहकारी दुग्ध तथा कृषि क्षेत्रमा हामीले सक्दो सहयोग गर्छौँ भन्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै अब हाम्रो इन्द्र सर, गोपाल सर पनि नेप्सुनको अब सञ्चालक समितिको सदस्य, लेखा समितिको सदस्य भनेको महत्त्वपूर्णै ठाउँमा पुग्नु भएको छ। उहाँहरूलाई पुनः म हार्दिक बधाई र सफल कार्यकालको शुभकामना संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट व्यक्त गर्न चाहन्छु। सँगसँगै उहाँहरूले पनि त्यहाँ के छ भन्नुहुन्छ भने यो बचत तथा ऋण सहकारीहरूलाई हेर्ने दृष्टिकोण र यो दुग्ध सहकारी, दुग्ध तथा कृषि सहकारीलाई हेर्ने दृष्टिकोण, त्यो अर्काले जम्मा गरिदिएको पैसा परिचालन गर्ने संस्थाहरू र किसानहरूबाट खरिद गरेर त्यो कच्चा दुध सङ्कलन गर्ने कुरा कति पीडा छ भनेर त्यसलाई चाहिँ अलिकति त्यहाँ पनि यी कुराहरूलाई उठान गरिदिनु हुनेछ भन्ने संस्थाले आशा गरेको छ। सँगसँगै धेरै वक्ताहरूले धेरै कुराहरू गर्नुभएको छ। मैले यो एकीकरणको कुरा सबैभन्दा पहिला हामीले एकीकरण गर्नुपर्छ, दुग्ध सहकारीहरूका बिचमा एकीकरण गर्नुपर्छ, अनि कृषि सहकारीहरूसँग पनि गर्नुपर्छ भनेर हाम्रो संस्थाले त्यो सोच बनायो र हामीले यहाँ स्थित रहेका विनायक कृषि अनि त्यसपछि गएर शिवशक्ति दुग्धसँग हामीले पत्रचार गऱ्यौँ, उहाँहरूसँग बस्यौँ, छलफल पनि गऱ्यौँ। त्यसपछिका दिनमा उहाँहरू हामीसँग चाहिँ छलफल गर्न आउनु भएन। अहिले के हुन्छ भने अगाडि बोल्नुपर्छ, मुखले राम्रो बोल्ने, काम गर्ने बेला नगरेर केही पनि हुन्न। बोल्ने पनि हो, गर्ने पनि हो। गर्ने छाती ठुलो बनाएर आउन सक्नुपर्छ। नामका कुरा, पदका कुरातिर लागेर हामीले खोजेको कुरा प्राप्त हुँदैन। सबैलाई सन्तुलन मिलाउने तरिकाले हामीले काम गर्न सक्यो भने पनि मात्रै यो एकीकरण हुनसक्छ। होइन भने मेरो पद फुत्किने हो कि, म त्यो नेतृत्वमा नआउने हो कि, होइन, या अरू कुरै सबै सकिने, हिजो अस्ति म यो पदमा थिएँ त्यो सकिने हो कि भन्ने हिसाबले अल्झियो भने यो कुरा चाहिँ अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। मेरो बसाइ हाम्रो छलफलका हिसाबले हामीले त्यो भेट्टाएका छौँ। र मुकुन्दपुरको दुग्ध सहकारी, दुईवटा दुग्ध सहकारीमा पनि यस विषयमा पछिल्लो समयमा म आफै त्यहाँको अध्यक्षहरूसँग भेटेर यो एकीकरणको कुरा गर्दाखेरि उहाँहरू पछिल्लो समय सकारात्मक रूपमा देखिनु भएको छ। ल त बसौँ, छलफल गरौँ, कसरी गरौँ, यो नगरलाई सहकारी शाखा, कृषि शाखालाई पनि जोडेर उहाँहरूसँग पनि बसौँ, यसलाई कसरी गर्दा राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरू पनि सकारात्मक हुनुभएको छ। भोलिका दिनमा यो कुरालाई पक्कै पनि अगाडि बढ्नेछ र सकेसम्म मैले त भने नि, हामीले कार्यक्रममा यो वर्षभन्दा योभन्दा अगाडि हामीले मल बिउ बिजन ल्याएर कृषकहरूलाई वितरण गर्छौँ भनेका थिएनौँ नि। किन हामी एकीकरणको प्रयासमा थियौँ, होइन भने हामी त दुग्ध तथा कृषि को संस्था हो नि, हामीले कृषिका कार्यक्रमहरू पनि अब सुसञ्चालन गर्छौँ। यो संस्थाको नियम विनियमभित्र रहेर हामी त्यो काम गर्छौँ। त्यस कारणले होइन एकीकरण गर्ने भने खुल्ला रूपमा आउँ, छलफल गरौँ, एकीकरण गरौँ। मैले त छाती ठुलो गरेर मलाई नेतृत्व चाहिँदैन, तपाईँहरू बस्नुहोस्, तर एकीकरण गर्न आवश्यक छ। भोलिको भविष्य जोड्नलाई, गैँडाकोटको मुहार फेर्नलाई, यहाँका किसानहरूको मुहार फेर्नलाई र विदेशको खाडीमा गएर रगत र पसिना बगाएका युवाहरूलाई यहाँ केही हुन्छ भनेर फर्काउनको निम्ति पनि केही न केही कुरा सोचौँ भन्ने हिसाबले यो संस्थाले, हाम्रै संस्थाले नेतृत्वदायी भूमिका खेलेर हामीले प्रयास गरेको त्यो हुन सकेन। पक्कै पनि भोलिका दिनमा यो कुराले अर्थ राख्छ, यो कुरा हुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ। किनभने माझी नपऱ्यो, मोती नपऱ्यो, सबै कुराहरू हुँदै गर्दा आउने कुराहरू हुन् नि त्यही कुराहरू। त्यसो भएर अब हाम्रो यो अहिले 13औं नेतृत्व चयन कार्यक्रम पनि छ। योभन्दा पहिला मलाई यो 4 वर्षको दौडानमा यो संस्थामा बसेर काम गर्दाखेरि मलाई अत्यन्त सहज तरिकाले मलाई अत्यन्त सहयोग गर्नुहुने संस्थाका उपाध्यक्ष अगन्दर सापकोटाज्यू, संस्थाका सचिव सूर्यप्रसाद पराजुलीज्यू, संस्थाका कोषाध्यक्ष रुद्रप्रसाद पौडेलज्यू, संस्थाका पूर्व अध्यक्ष एवं वर्तमान सञ्चालक समिति सदस्य महादेवी वास्तकोटी कट्टेलज्यू, संस्थाका सञ्चालक केशवप्रसाद सापकोटाज्यू लगायत अन्य सबै सञ्चालकज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू र सल्लाहकारज्यूहरूले महत्त्वपूर्ण कुराहरूमा साथ सहयोग गर्नुभयो र हामी यो पछिल्लो समयमा आउँदै गर्दा संस्थाले एउटा केही न केही लाभ लिन सकेको छ। आज तपाईँहरूलाई पनि अहिलेसम्म हामीले दिन सकेका थिएनौँ, प्रोत्साहन स्वरूप केही पनि गर्न सकेका थिएनौँ। केही न केही जिन्सी दिउँ कि भन्ने कुरा पनि भएको थियो। अब त्यो जिन्सी सबैलाई एउटै चिज दिँदाखेरि त्यो जिन्सीले सबैलाई त्यो चिज हुन्न कि भन्ने पनि लाग्यो। केही न केही गरौँ त भन्ने हिसाबले हाम्रो छलफल भयो। छलफल भएपछि केही न केही रकम दिउँ, आते जाते कमसेकम तेल खर्च त दिउँ भन्ने हिसाबले हामीले 200 रुपियाँ यहाँहरूलाई अहिले प्रोत्साहन स्वरूप हामीले पस्किन सकेका छौँ। त्यो त ठुलो उपलब्धि त होइन, तर पनि ठुलै अर्थ राख्छ हाम्रो अर्थको हिसाबले, संस्थाको अर्थको हिसाबले त्यसले पनि ठुलै अर्थ लाग्छ। त्यो गरिएको छ। अब त्यो गर्दा गर्दै सबैलाई र यो समयमा दुध ल्याउने किसानहरूदेखि सदस्यहरूदेखि गैर सदस्यहरू र हामीबाट उत्पादित भएका दुधहरू विविधीकरण गरेर आएका सबै वस्तुहरूलाई खरिद गर्ने ग्राहकवर्गहरूदेखि सबैले उत्तिकै सहयोग गर्नुभयो। उहाँहरू हार्दिक धन्यवाद र बधाईको पात्रहरू हुनुहुन्छ। उहाँहरूलाई म पुनः सम्झन चाहन्छु। र सँगसँगै मैले अघि नै स्मरण गर्न पर्ने कुरा हो, मैले बिर्सेछु, त्यसको लागि म सबैप्रति क्षमा चाहन्छु। स्वर्गीय यस संस्थाका पूर्व अध्यक्ष दिवाकर पौडेल सर, त्यस्तै यस संस्थाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व रामलाल पराजुलीज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु, सम्झन चाहन्छु। उहाँहरू सँगै भएर काम गरेका दिनहरूलाई स्मरण गर्न चाहन्छु। उहाँहरूको सोच कस्तो किसिमको सोच थियो यो संस्थालाई अगाडि बढाउने भन्ने कुराहरू मैले भित्रैदेखिबाट बुझेको छु र म त्यही तरिकाले अहिलेको दिनसम्म यो संस्थामा आउँदै गर्दा उहाँहरूलाई चाहिँ साँची राखेर, उहाँहरू जस्तै व्यक्तित्वहरूलाई साँची राखेर मैले त्यत्तिकै काम गरेँ। कति गर्न सकेँ, कति गर्न सकिनँ, यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यो हाम्रो टिमले कति गर्न सक्यो सकेन भन्ने कुरो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तपाईँहरूले मूल्याङ्कनबाट ठिकै छ, केटाहरूले राम्रै गरेछन् भन्ने सम्झिनु भयो भने ठिकै छ, गरेनछन् भने पनि तपाईँहरूलाई गाली गर्दैनौँ है। हामीले प्रयास गरेको हो, होइन, यो अवस्थामा प्रयास मात्रै गरेको हो। त्यसैले केही संस्थाले फड्को मार्नको लागि यहाँ धेरै वक्ताहरूले यो गरियो भने अब भोलिको दिनमा जान सकिन्छ भन्ने कुराहरू सुझाव दिनुभएको छ। ती कुराहरूलाई भोलिका दिनमा अक्षरशः पालन गर्दै आगामी आउने समितिले अगाडि बढ्नेछ भन्ने कुराहरू राख्दै यो संस्थाको 30औँ वार्षिक साधारण सभा समारोह र 13औँ नेतृत्व चयन कार्यक्रम एउटा सभ्य रूपमा, एउटा भव्य रूपमा सुसम्पन्न गर्नको लागि तपाईँहरूको उपस्थिति उल्लेख्य रह्यो। यहाँहरूलाई पुनः हार्दिक धन्यवाद, बधाई व्यक्त गर्दै यो कार्यक्रम आज यहीँ समापन हुनुभन्दा पहिला मैले संस्थाद्वारा गठित निर्वाचन समितिलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्यसमा निर्वाचन समितिका संयोजक श्री केशव प्रसाद सापकोटाज्यूलाई आफ्नो स्थानबाट उठेर परिचय गराइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै अग्निप्रसाद सापकोटाज्यूलाई पनि म अनुरोध गर्दछु। गोपाल प्रसाद गौतमज्यू अहिले बाहिर जानुभएको छ, केही क्षणमा उहाँ आउनुहुनेछ भन्दै यो आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै अहिलेसम्म मेरो नेतृत्वमा, मेरो अध्यक्षतामा भएको टिम यो अहिले विघटन भनेर भनिहाल्ने अवस्था अलि हुँदो रहेनछ। अर्को समिति सो त किनभने हामीले बुझ्न पर्ने कुरा के रहेछ भने अब तपाईँको चाहिँ के अरे पदावधि सकिसकेपछि स्वत सकियो, त्यो निर्वाचन समितिले घोषणा गर्ने रहेछ विघटन भन्ने कुरा, होइन? पदावधि सकिसके स्वत सकियो। हामीले हेरौँ न, पूर्व मेयरको पदावधि सकियो, अर्को आउने बेला राजीनामा दिएको त होइन, विघटन भएको त होइन त्यो समिति, भनेपछि पदावधि सकिएको हो, उहाँहरूले त्यो घोषणा गर्नुहुन्छ भन्दै मेरा आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।